एवं मञ्चमा अतिथिको आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथिहरू र कक्षा शिशुदेखि कक्षा 12 सम्म अध्ययनरत विद्यार्थी साथीहरू, आज मिति 2076 साल भदौ 29 गतेका दिन यस सिराहाङ माविमा भइरहेको बाल दिवसको अवसरमा केही कुराहरू भन्न पाउँदा मलाई निकै नै खुसी लागेको छ र म केही भन्न चाहन्छु। बाल अधिकार भनेको वास्तवमा हामीले प्राप्त गर्ने अधिकार नै बाल अधिकार हो, तर बाल अधिकार प्राप्त गर्न सक्यौँ भन्दैमा त्यसलाई दुरुपयोग गर्नु पनि अनुचित हो। महोदय, म के भन्न चाहन्छु भने बाल अधिकार नेपालमा 28 महिनाका बाल बालिका साथ बचेनन् भने बाल अधिकार सुनिश्चित कसरी हुन सक्छ? नेपालमा 13 वर्षको बाल बालिका बच्न सकेनन् भने अब त हाम्रो देशमा बाल अधिकार मनाउनु कुनै औचित्य हुँदैन। हेर्नुहोस्, अस्ति भर्खर एक वर्ष हुन लागेको छैन, तर कञ्चनपुरमा निर्मला मान्छेको हत्या भइसकेको छ बलात्कार गरेर, तर बाल अधिकार कसरी सुनिश्चित हुन सक्यो त? अस्ति भर्खर न्यायालय 28 वर्षकी बालबालिकाको बलात्कार हुन सक्छ, 28 महिनाकी बालबालिकाको बलात्कार हुनु भनेको सानोतिनो कुरा होइन महोदय। तर म यही भन्न चाहन्छु कि धेरै भन्न चाहन्न, नेपालमा बालबालिका अधिकार 2031 सालदेखि मनाउन आइसके तापनि नेपालमा बालबालिका सुनिश्चित हुन सकेको छैन, किनकि नेपालमा यस्तो कानुन बनोस् जुन कानुनले बालबालिकाहरू सुनिश्चित र सबै सुरक्षित रहन सकुन्। तर हाम्रो गाउँ समाजमा कुनै पनि बालबालिकाहरू समावेश हुन सकेका छैनन् महोदय। यी बालबालिका सुरक्षा गर्ने कसले त? अब एउटा जिम्मेवार व्यक्तिले बालबालिका सुरक्षा गर्न सक्दैन भने गाउँको जनताले त सुरक्षा गर्न कहिले पनि सक्दैन। र हाम्रो देशमा बालबालिका धेरै आए, आजको नारा पनि थियो समृद्ध बाल अधिकार, समृद्ध नेपालको आधार, तर खोइ त समृद्ध नेपालको आधार भनेको आखिर बालबालिकाले बचेनन् भने समृद्ध नेपालको आधार हुन सक्दैन महोदय। तर म यति भन्न चाहन्छु, नेपालमा जुन दिनदेखि बाल अधिकार आयो त्यो दिनदेखि नै बालबालिका घटनाहरू घटिरहेका छन्। तर बरु राणा शासन हुँदो तर बालबालिका यसरी बलात्कृत हुनु परेको थिएन महोदय। तर जुन दिनदेखि बालबालिका दिवस मनाउन लाग्यो त्यो दिनदेखि नै बाल अधिकार बालबालिकालाई दुरुपयोग गर्छ। बालबालिकाहरूलाई सरममा लगाउने, 16 वर्ष मुनिकालाई बाल सरममा लगाउन पाउँदैन महोदय। तर हाम्रो समाजमा 4 वर्षबाट नै बालबालिका सरममा परिरहेका छन्। यसको नियन्त्रण गर्ने कसरी त कसले गर्नुपर्ने? धेरै नभनिकन अब बालबालिका सुरक्षित हुनुपर्छ, बालबालिकाहरू बलात्कार हुनु भएन। एउटा 28 महिनाको बालबालिका बलात्कार हुनु भनेको सामान्य कुरो थिएन महोदय। त्यसको लागि त नियन्त्रण गर्ने कसले? अब नेपालमा यस्तो सुकै कानुन बनोस् जुन जस्तो बालबालिका संरक्षण हुनु पर्यो। तर यति भनाइ छ महोदय, तर बालबालिकाहरू बलात्कृत गरेर शोषण हुन भएन। तर बालबालिका भनेका देशका कर्दार हुन्। आज बालबालिका बचेनन् भने भोलि बिहान गएर देश बचाउन कसैले पनि सक्दैन महोदय। यो देशको निर्माण गर्ने भनेकै बालबालिकाले हो। बालबालिका हुँदैन थियो भने आज नेपालमा यो देश यस्तो आउनु थिएन। भन्छन् सबले 10 वर्षमा नेपालले विकासको उन्नति हुनेछ, तर आखिर बालबालिका बचेनन् भने कि अब देश उन्नति हुँदैन, देश विकास किन बेर लाउँदैन महोदय। तपाईँहरूलाई थाहै छ, आज नेपालमा दिनदिनै चेलीबेटीहरू बेचिन सकेको छ, बालबालिकाहरू भारतमा गएर कोठीमा बेचिनु बाध्यता छ। तर यसको नियन्त्रण गर्ने कसले त? खोइ सम्बन्धित निकायले केही गर्न सकेन महोदय। तर अब हाम्रो यस विद्यालय तर्फबाट अनि बाल अधिकार केही नाराहरू लगे आन्दोलन गरी बाल अधिकार संरक्षण गर्नुपर्छ। अब त नेपालमा यस्तो सुकै भन्नुहोस्, आएको 12 वर्षमा बालबालिका साथ भारतमा गएर बेचिनु पर्नेछ, खोइ त्यसको नियन्त्रण हुन सकेको? देश दिनमा कम्तीमा दिन 1200 जना चेलीबेटी बालबालिकाहरू बेचिनु परेको छ, तर खोइ त्यसको मूल्याङ्कन गर्न कसैले सकेन महोदय। नेपालमा भइरहेका यस्ता गतिविधि आज हामी पो यहाँ छौँ, तर कतिपय अशिक्षित जनचेतना कमीले गर्दा बालबालिकाहरू बेचिन सकेका छन्। तर विद्यालयमा पढाइ त हुन्छ महोदय, तर बालबालिका अस्ति त्यस्तो राम्रो हुन सकेको छैन। विद्यालयमा पढ्न त आउँछौँ महोदय, तर हाम्रो विद्यालयमा कहिले पनि राम्रो पढाइ हुन सकेन। 10 क्लासमा पढ्ने एउटा बालिकाको फुल घन्टी पढाइएको आजसम्म मैले देखिनँ। यसको नियन्त्रण गर्ने कसले? अब त हामीले भन्ने हो भने यस्तो एउटा जे पनि हुनसक्छ, तर यति होस्, मैले आज यो अवसर पढ्न पाएँ। अब विद्यालयमा राम्रो कानुन पढोस् र विद्यालयमा बालबालिका राम्रोसँग पढ्न पाऊँ। साथै विद्यालयमा पढ्न आएर भएन, विद्यालयमा राम्रोसँग पढाइ हुनु पर्यो महोदय, तर यहाँ पढाइ हुन सकिरहेको छैन। मैले धेरै भन्न चाहन्न, यति हो, विद्यालयमा बालबालिका आएर त्यसै फर्किन नपर्छ, या शिक्षा प्राप्त गर्न सकुन्, त्यति भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।